Good evening everyone. म आज how to motivated all the time, कि सधैँभरि प्रेरित कसरी रहन सकिन्छ, मोटिभेटेड कसरी रहन सकिन्छ। वास्तवमा रियलमा भन्ने हो भने हामीलाई चाहिँ मोटिभेसन चाहिँ यसरी जान्छ, जो हार्टको रेटिङ नाप्ने हुन्छ नि हस्पिटलहरूमा, ताकि ह्युमनहरूको या कुनै पनि मानिसहरूको लाइफस्टाइलमा मोटिभेसन कि तल कि माथि कि तल कि माथि जान्छ जान्छ, अप डाउन हुँदै जान्छ। यही नै लाइफको सत्य हो। किनकि सिधा सिधा सधैँ लगातार एक मेसो कहिले जान सक्दैन, किनकि त्यो मुर्दाको मात्रै सम्भव हो जसको स्टप हुन्छ। हामीले फिल्ममा देख्छौँ नि, सुरुमा यसो यसो गरिरहेको हुन्छ, पछि एक्कासी सट्ट जान्छ। त्यस कारणले मोटिभेसन स्टार्ट नै सम्भव तलमाथि उपर नीचे हुन्छ। यसको मेन इफेक्ट गर्ने भनेको हामीलाई physical body, mental health र इन्टेलेक्चुअल, यो तिनवटा कुराले हामीलाई मोटिभेसनको लागि धेरै इफेक्ट गर्ने गर्दछ। हामीलाई मोटिभेसन कति बेला चाहिन्छ? कि हामीलाई त्यसको धेरै इम्पोर्टेन्ट कुराको मोटिभेसन आवश्यक पर्छ कि जो हामीलाई जबरजस्तीको अवस्थामा मोटिभेसन आवश्यक पर्छ, या त शरीर थाकिएको अवस्थामा मोटिभेसन आवश्यक पर्छ? तपाईँ विचार गर्नुहोस्, सामान्य रूपमा सम्झाउँदाखेरि हामीलाई मोटिभेसन आवश्यक कतिखेर पर्छ? जब हामी भागिरहेको हुन्छौँ र थाक्छौँ, या हिँडिरहेको हुन्छौँ र थाक्छौँ। अकस्मात बाघ आउँदाखेरि तपाईँलाई बाघले जब झम्टन खोज्छ नि, त्यतिखेर तपाईँलाई how to run भनेर मोटिभेसन जरुरी आउँछ र? त्यो मोटिभेसनको हेर्नु जरुरी पर्छ कि मैले बाघबाट बच्नको लागि भाग्नुपर्छ र त्यो भाग्नको लागि कसरी मोटिभेसन लाउने, बाघले लखेट्दाखेरि मैले कसरी भाग्ने भनेर मोटिभेसनको भिडियो हेर्नुपर्छ? मतलब कि हाम्रो दिमागले चाहिँ इमर्जेन्सी केसमा इमिडिएटली बडी एलर्ट हुन्छ। यही एलर्ट मोडमा गएको अवस्थामा हामीलाई चाहिँ मोटिभेसनको आवश्यकता पर्दैन। एकदम धेरै भोकाएको छौँ, त्यतिखेर मोटिभेसन चाहिँ आवश्यक पर्छ, मोटिभेसन काम नै गर्छ। How to study 12 hour, how to work 12 hour, यो मोटिभेसनले काम गर्छ त्यतिखेर। किनकि फर्स्ट बर्निङ डिजायर त्यहाँ यस्तो हुनु पऱ्यो कि जो बेसिक घाँस बाँस कपास जस्तो बेसिक निडहरूबाट माथिको कुरा हुनु पऱ्यो। कुनै गरिबी मान्छे छ, भोको मान्छे छ भने उसलाई मोटिभेसन आवश्यकता पर्दैन खानको लागि। जबकि आवश्यकता नै छैन भने मोटिभेसन कसरी आउँछ? यसलाई यसरी अब्जर्भ गर्न सक्नुहुन्छ तपाईँ। जब हामीलाई फुल बडीमा इनर्जी हुन्छ नि, त्यतिखेर आफैमा मोटिभेसन आउँछ, आफै बडीमा इनर्जी हुन्छ, आफै गर्न मन लाग्छ। तर बडीमा इनर्जी नै छैन भने, दिमाग अशान्ति छ या दिमाग थाकेको छ, त्यतिखेर चाहिँ तपाईँलाई मोटिभेसन आवश्यक पर्ने हो। र त्यतिखेर तपाईँको थट प्रोसेस अनुसार तपाईँले त्यही खालको मोटिभेसनल भिडियो हेर्नुभयो भने केही समयमा तपाईँ चार्ज हुन्छ, तर त्यसले लङ लास्टिङ काम गर्दैन। किनकि रियल मोटिभेसन बाहिरबाट भित्र होइन, भित्रबाट बाहिरतिर जाने मोटिभेसन सबैभन्दा पावरफुल हुन्छ र अनलिमिटेड पनि हुन्छ। यदि तपाईँलाई कुनै पनि कुरा गर्न मन छ र कुनै पनि कुरामा सक्सेस हुन मन छ भने त्यो कुराको पुरै साइड देखेर तपाईँले चाहिँ त्योमा अहिलेको सिचुएसन र त्यसको रियालिटी सिचुएसन देख्न सक्नुभयो र त्योमा चाहिँ आफूले कतिसम्मको एफोर्ट गर्न सक्छु, मेरो यसमा ब्याकग्राउन्ड फिल कतिको मिल्छ, त्यसलाई चाहिँ हेर्न सक्नुभयो भने मोटिभेसन सोर्स आफै उत्पत्ति हुन्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने हामीले मोटिभेसनको नाममा हजारौँ भिडियो हेर्छौँ, हजारौँ व्यक्तिले फरक फरक कुरा गर्छन् र सबैको कुरा एक्कासी आउँदा हामीलाई कन्फ्युज हुन्छ, बनाइन्छ, हामीलाई के कुरा पालना गर्ने, के कुरा गर्ने। मोटिभेसन भनेको कुनै बाहिरबाट ल्याएको स्पिकरलाई र या मैले या कसैले पनि भनेको आधारमा मोटिभेसन आउँदैन। यो एकछिनको जस्ट एउटा थट प्रोसेसलाई त्योतिर फोकस गर्ने मात्रै प्रोसेस हो। यतातिर उतातिर भागिरहेको फोकसलाई चाहिँ डाइरेक्सन गरेर त्यो आफ्नो लक्ष्यतिर चाहिँ एकछिनलाई केन्द्रित गर्न सकिन्छ।
त्यसलाई कन्टिन्यू गर्नको लागि अभ्यास गर्नुपर्छ बार बार, ताकि त्यसलाई चाहिँ हामीले लङ लास्टिङ प्रयोग गर्न सकौँ भन्ने कुरालाई चाहिँ ध्यानमा राख्नको लागि हामीले निरन्तर अभ्यास गर्नुपर्छ। फेरि भाग्छ, फेरि त्यसलाई त्यही फोकस गर्नुपर्छ। ठिक छ, सुरुमा तपाईँलाई मोटिभेसन आवश्यकता पर्छ भने आफ्नो इन्सपायर लेभलको 2-4 मिनटको भिडियो हेर्नुहोस्, उसले के भन्छ, उसको थट प्रोसेस, उसको अन्डरस्ट्यान्डिङको प्रोसेसलाई सम्झिनुहोस्, उसले कसरी बताइरहेको छ त। कुनै पनि मोटिभेसनल स्पिकरले यसरी गर भन्छ भने त्यो not exactly त्यो कसरी मिल्छ त्यो सम्भव छैन, किनभने उसले आफ्नो थट प्रोसेस र आफ्नो सिचुएसनको अनुसार त्यो सिचुएसनलाई त्यो सेन्टेन्स गरेको हुन्छ, त्यो वाक्यलाई। त्यो हरेकको लाइफमा एक्ज्याक्ट हुँदैन। मेरो अर्थ, मैले यो कुरा दिनुको अर्थ यो होइन कि तपाईँ यो गर्नुहोस्, मेरो यो भिडियो बनाउनुको अर्थ यो हो कि मानिसहरू या हामीहरू या सबैले आफ्नो अन्डरस्ट्यान्डिङ लेभल बढाउनुको लागि मैले यो बनाएको छु। मेरो भिडियोको अर्थ यो होइन कि कोही how to motivated all the time भनेर मेरो भिडियो हेरेर अल the time motivated रहन्। मेरो भिडियोको अर्थ यो हो कि तपाईँहरू पनि आफ्नो अल the time motivation रहनको लागि सबैभन्दा पहिले त तलमाथि हुन्छ, मोटिभेटेड सधैँ हुँदैन, किनकि कहिलेकाहीँ शरीर कमजोर हुन्छ या कि शरीरमा कहिलेकाहीँ इनर्जी कम हुन्छ त मोटिभेसन कम हुन्छ, र चार्ज इनर्जेटिक हुन्छौँ त मोटिभेसन हाई हुन्छ। यो एउटा अप डाउन प्रोसेस हुन्छ, यो एउटा सन्तुलन पनि हो, सामान्य रूपमा हो। सधैँ पोजिटिभ कुराहरू गरिराख्ने मान्छे पनि मोटिभेटेड मान्छे हुन सक्दैन। गुरु त्यो हो जसले रियालिटी सिकाउन सक्छ, जसले एक्ज्याक्टली दिन सक्छ। कोही यस्तो होस् होइन कि उसले निस्वार्थ भावमा यस्तो दियोस् कि साँच्चीकै उसको भलाइ चाहोस्, त्यो नै रियल गुरु हो। सर्टमा बताओस्, उसलाई सजिलो बनाओस्, उसलाई कन्फ्युज नबनाओस्, त्यही गुरु हो। त्यही मोटिभेसनले पनि त्यसै गरी काम गर्छ। मोटिभेसनको अर्थ हाम्रो शरीरमा फिजिकल बडीमा ध्यान दिनुहोस् न, यही हो सबैभन्दा पहिलो मोटिभेसनको सोर्स। किनकि जब हाम्रो बडीमा इनर्जी हुन्छ हामीलाई आफै मोटिभेटेड आउँछ। अब यसलाई बडीलाई ध्यान दिनु पर्यो, पेट साफ, दिमाग शान्त र खुट्टा गरम। हाम्रो के हुन्छ भने ठिक उल्टो हुन्छ, दिमाग गरम, पेट गडबड र खुट्टा चिसो। यसले गर्दा हामीलाई मोटिभेसन कहिले पनि बनाउँदैन। यसले हामीलाई एकछिनले चार्जअप गरे पनि फेरि झन् लुजनेस गराइदिन्छ। सबैभन्दा मोटिभेसनको दोस्रो इफेक्ट पार्ने कुरा भनेको प्लेजर, मजा खोज्छौँ नि हामी। दिमागले त त्यही कुरामा जान्छस् नि, एक्कासी तत्काल जे पनि गर्छ, तत्काल जेमा रिजल्ट आउँछ मोटिभेसन या हाम्रो दिमाग त्यहीतिर जान्छ। त हामीलाई यसलाई कसरी चाहिँ आफ्नो एउटा डाइरेक्सन बनाउने त, ताकि हामीलाई चाहिँ धैर्य पनि राख्न जान्नुपर्ने हुन्छ, ताकि पेसेन्ट राख्न सक्नुभयो भने मोटिभेसनले अलिकति तपाईँलाई सहयोग गर्छ। क्लियर हुनुहोस्, क्ल्यारिटी हुनुहोस् दिमागबाट, इन्टेलेक्चुअल एक्ज्याक्टली के हो त खासमा तपाईँको गोल छ नि, त्यो गोल चाहिँ अहिलेको सिचुएसनमा तपाईँ के गर्दै हुनुहुन्छ, त्यसले चाहिँ तपाईँलाई त्यो गोलतिर कसरी पुस गर्दैछ त्यसलाई ध्यान दिनुपर्छ। यही हो रियल मोटिभेसन भनेको। The source of real motivation in रियालिटीको बेसमा तपाईँ बसेर त्यसलाई अब्जर्भ गर्नुपर्ने हुन्छ। फाइनल्ली यसलाई चाहिँ ओभरअलमा एनालाइज गर्दाखेरिमा चाहिँ mental level, mental body, physical body र इन्टेलेक्चुअल जो इन्टेलिजेन्ट हुन्छ, जसले हामीलाई सही या गलतलाई छुट्याउन सक्छ, यो तिनवटा कुरालाई अब्जर्भ गरेर, यो तिनवटा कुरालाई सेन्ट्रलाइज गरेर त्यो तपाईँले कुनै कुरालाई कुनै पनि आफ्नो हुन्छ नि सपना या कुनै पनि गोल, कुनै बर्निङ डिजायरलाई त्योसँग लगेर जोड्नुभयो भने, या सधैँ त्यो सपनाप्रति या त्यो गोलप्रति आफ्नो बडीलाई पनि ख्याल गर्नुभयो र सधैँ पोजिटिभ र नेगेटिभ सन्तुलनका साथ तपाईँले रियालिटी बेसमा किन यस्तो भयो भन्ने हर बार हर पटक रियालिटीको बेसमा तपाईँले त्यो कुरालाई अब्जर्भ गर्नुभयो र त्यसको सोल्युसन खोज्नुभयो भने त्यही नै रियल मोटिभेसन हो, जो लङ लास्टिङ सधैँभर रहन्छ। The motivation is everything. If you realize the is fact, if you find the human brain, if you logically understand your physical body, and if you understand The intellectual, you want observe your think. Thank you. Good night.